माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते। कालरात्रि नमोस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। मुहुरहो रसिका भुवि भावुकाः। भिक्षा कति छन् बोकी ल्यायौ झोली, हेर्छन् रामले गएपछि खोली। जन्मी भुलेको परिवारको नाता चिन्नै सकिन हरिलाई मबाट, बुझ्नै सकिन प्रभुलाई मबाट। छोरा र छोरी अनि घरकी ती नारी जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझ नाम अब कण्ठ पार रामको। देवीको लोकमा आमा तिम्रो बास, दर्शन नपाउँदा मन भो निराश। जानी नजानी भयो धर्मनाश, भक्तको मनमा गरिदेऊ न बास। सबैको मनमा गरिदेऊ न बास। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आस। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै वृन्दावनको बास। जन्म जन्म देऊ न राम श्री वैकुण्ठको बास। जय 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 श्री राधा, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। यस क्षेत्रमा जो जति छन् मरेका, अकाल सकाल मृत्यु मुख परेका, पाउन सबैले वैकुण्ठ धाम, मुक्ति दिलाउने हरिकै छ काम, मोक्ष गराउने प्रभुकै छ काम। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरुर्पदम्, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा, मोक्षमूलं सद्गुरु कृपा। सद्गुरुदेव भगवानको बोली सद्गुरुदेव भगवान भगवानको। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान विश्व ब्रह्माण्ड सृष्टि स्थिति संहारकर्ता परम विश्व महेश्वर। अनि जगतजननी नवदुर्गा भगवती आमा, ज्ञान प्रदायिनी माता सरस्वती एवं 33 कोटी देवताको चिन्तन, शास्त्रोक्त नीति मर्यादाको पालना, वैदिक सत्य सनातन धर्म संस्कार पद्धतिको सम्मान, मातृपितृ चरण कमले भ्यो नमः, आमा बाबाको चार पाउलाई चार धाम सम्झेर नमन गर्दै गुरुदेवको पाउको सेवाको साथै वन्दना अनि यो दिव्य अनुष्ठानलाई आयोजना गर्नुहुने आयोजकर्ता परिवारहरूप्रति सम्मान, व्यवस्थापकज्यूहरूप्रति सम्मान, 1008 यज्ञका सङ्कल्पकर्ताज्यू उहाँप्रति सम्मान, उपवाचक गुरुदेव अन्य पूजा हवन कार्यमा पाल्नुभएका गुरुवर्गहरू अनि राष्ट्रिय ख्यातिप्राप्त कलाकार मित्रहरू, अझै कथालाई नाटकीय माध्यमबाट बुझाउनका लागि पाल्नुहुने झाँकी कलाकार मित्रहरू, भोजन प्रसादी व्यवस्थापनमा खटिनुभएकी मातृशक्तिहरू, सबै सबैमा आमा बाबा दाजुभाइ दिदीबहिनी बालगोपाल भाइ बहिनीहरूप्रति हार्दिक आभार। यो चागु नारायण नगरपालिका वडा नम्बर 7 प्रत्येक दिन लाइभ प्रसारण गरिरहनु भएको छ। देश विदेशमा यहाँको यो मन्दिरको झलक पुर्याइरहनु भएको छ। यो भागवतको दिव्य आनन्द सबैको नजरमा मन मस्तिष्कमा पुर्याइरहनु भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्दै सम्पूर्ण पत्रकार मित्रहरूप्रति हार्दिक आभार। हजुरहरूले पनि यहाँको कार्यक्रमको भोलिका दिनमा घरमा बसी बसी हेर्न चाहनुहुन्छ भने पनि अमृता युट्युब सब्सक्राइब गर्नुहोला। अनि मैले प्रत्येक दिनको कथा प्रवचन भाग 1 भाग 2 भन्दै भन्दै मैले मेरो आफ्नै नाम पण्डित कपिलदेव भट्ट युट्युब च्यानलबाट मैले कथालाई भिडियोलाई देश विदेशमा पुर्याइरहेको छु। हजुरहरूले Amrita YouTube channel, Kapildev Bhatt YouTube च्यानलबाट जोडिएर सदैव हेर्न सक्नुहुनेछ, भागवतको दर्शन गर्न सक्नुहुनेछ भन्दै यो पनि जानकारी गराउँदै सबै सबैमा हार्दिक आभार। आज षष्ठम दिवस दिवाकालीनको यात्रामा सबै सबैप्रति यो साउन्ड, यो ध्वनि यन्त्रबाट, यो पण्डालबाट व्यवस्थापक भएर जिम्मेवारी वहन गर्नुहुने व्यवस्थापकहरू, साउन्ड अपरेटर भाइ लगायत रामनवमीको हार्दिक मङ्गलमय शुभकामना। सबै सबैमा कोटि कोटि नमन प्रेम भावबाट राधे राधे। के भन्ने हो? अन्त त आधे आधे हुन्थ्यो, यहाँ चाहिँ राधे राधे नै हो। दिल खोलेर के भन्ने? अझै मुस्कुराउँदै, अझै प्रेम बढाएर, अझै भक्ति बढाएर। आहा, खोज्न कतै जानु पर्दैन, आनन्द लिन कतै जानु पर्दैन। जहाँ सत्सङ्ग हुन्छ त्यहीँ छ आनन्द, जहाँ मठ मन्दिर त्यहीँ हो आनन्द, जहाँ भगवानको हरिनाम सङ्कीर्तन हुन्छ त्यहीँ छ आनन्द, जहाँ भगवानको राम नाम जपी जपी राम नाम ओडी ओडी मनको मैलो फाल्नु छ भने जस्तै रामको नाम जपेर, देवीको नाम जपेर, कृष्णको नाम जपेर जुन जुन अनुयायी इष्ट देवता मान्नु भएको छ उनी भगवानको नाम जपेर शरीरको कैलो मैलो फोहोर मैला साबुन पानीले सफा बनाउँछ, मनको कैलो मैलो फोहोर मैलो सबैलाई राम जप्ने बानीले सफा बनाउँछ। त्यसैले दिल खोलेर राधे राधे। आउनुहोस् एक राधाकै नाम। जय राधे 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 जय राधे जय राधे
जय राधे जय राधे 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 जय राधे
जय राधे जय राधे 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 जय राधे। सबैले हात माथि।
जय राधे जय राधे राधे जय राधे
राधे राधे जय हो। हरि बोल।
जय राधे
जय राधे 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 जय राधे जय राधे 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 जय राधे
जय राधे जय राधे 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 जय राधे
राधे जय राधे, राधे राधे जय राधे,
जय राधे जय राधे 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 जय राधे।
जय राधे जय राधे, राधे राधे जय राधे,
जय राधे जय राधे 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 जय राधे।
जय राधे जय राधे, राधे राधे जय राधे,
जय राधे जय राधे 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 जय राधे।
जय राधे जय राधे, राधे राधे जय राधे,
जय राधे जय राधे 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 जय
जय राधे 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 जय राधे,
जय राधे जय राधे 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 जय
जय राधे जय राधे, राधे राधे जय राधे,
जय राधे
जय राधे जय राधे, राधे राधे जय राधे, जय राधे जय राधे, राधे राधे जय राधे, जय राधे जय राधे, राधे राधे जय राधे। राधा सर्वेश्वर भगवान को हो। श्रूयतां देवदेवी सह नारायणी जगतपते त्वदीयं नाम ध्यानेन भएको संवाद कृतमाला भन्ने नदीको सान्निध्य धाममा अहिले परीक्षित भन्ने राजाको र भगवान शुकदेव स्वामीको बीचमा भएको संवादलाई जस्ताको तस्तै हरिद्वारको कनखलमा विदुरजीका प्रतिमा मैत्रजीले बताउनु भएको छ। यही कथालाई माता पार्वतीका प्रति भगवान शिवशङ्कर भोलानाथले गङ्गा नदीको उत्तरपट्टिको एकान्त जङ्गलमा गएर सुनाउनु भयो, जसको नाम हो अमर कथा, जसलाई भनिन्छ श्रीमद् भागवत। यही श्रीमद् भागवत कथाको रसपान गराउँदै गराउँदै जाने बेलामा आज परीक्षित भन्ने राजालाई सातौं दिनमा तक्षक भन्ने नागले डसेर मर्ने श्राप पर्यो। यही श्रापबाट मोक्ष गराउनका लागि शुकदेव स्वामीले 7 दिनसम्म अनसन व्रतमा राखेर एकाग्र भागबाट एक भक्तिबाट मन दायाँ बायाँ कतै नलगिकन साक्षात्कार परमात्मनमा जीवात्मालाई परमात्मनमा सन्धि गराएर एउटै कथाको रसपान गराउनु भएको छ, जसलाई भनिन्छ एकम शास्त्रम भागवतम मुक्तिदानेन गर्जते। एउटै शास्त्र हो श्रीमद् भागवत, जसले के गर्छ? मोक्ष प्रदान गर्छ। वैकुण्ठमा लीन भएका जन्म जन्मान्तर सुखभोग गरेका ती हाम्रा पितृहरूको आशीर्वाद हामीलाई मिल्छ। जो अकालमा मृत्युवरण गरेका छन्, जो तर्न सकेका छैनन्, ती अकाल मृत्युवरण गरेका प्रेत आत्मा जो तडपिरहेका छन्, जो भौतारिरहेका छन्, जो वायुमण्डलमा अस्तव्यस्त भएर दगुरिरहेका छन्, तल पनि होइन माथि पनि होइन, जीवनलाई भागवतको चिन्तनको माध्यमबाट मुक्ति मिल्नेछ। बोलो भक्त र भगवानको। यही कथालाई विस्तार मतबाट बहिन विस्तार गर्दै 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 जान लाग्नु भएको छ राजन। त्यसैले कथा सुन्नुपर्छ, केही न केही भने पनि जानिन्छ र बुझिन्छ, होइन त नि? अलिकति भने पनि ज्ञान प्राप्ति हुन्छ, अनि ज्ञान थोरै भए पनि धेरै पुण्य प्राप्ति हुन्छ, धेरै जन्मलाई उद्धार हुन्छ। घरमा एउटा महल बनाउँदा 10 करोड लाग्यो, एक हुन्छ। सानो चिजको ठुलो महत्त्व छ। अहिले मन्दिर 20 करोडमा पनि मन्दिर बनेको छ, मन्दिरको ढोका सानै हुन्छ। अनि 6-7 करोडको गाडी किनेर चढेका छौँ, चापी चोरी औँलामा घुमाएर हिँड्ने हो। त्यत्रो जहाज उडेको छ, त्यत्र पहाड जस्ता पानी जहाज समुद्रमा तैरिएका छन्, आज तिनैको चापी पनि औँलामा घुमाएर हिँड्ने हो। सानो चिजको ठुलै महत्त्व। एउटा सलाईको काँटीले पायो भने यो शरीर जलाइदिन्छ, काँटी त सानो छ। अनि एउटा सलाईको काँटीले जङ्गललाई सारा भस्म बनाइदिन्छ। सानो चिजको ठुलो महत्त्व छ, तर सानो चिजको मूल्य बढ्दैन। अहिले मूल्य बढेर सबैको कहाँ पुग्यो? सलाईको काँटी जहाँको तहीँ छ, छैन? सलाईको काँटी सानो छ, काम धेरै छ, तर त्यसकै मूल्य थोरै छ, छैन? अहिले नभई नहुने नुन सुन बढेर कहाँ पुग्यो? नुन जहाँको तहीँ छ। नुन र सुन उयो, सुन कहाँ पुग्यो कहाँ? नुन जहाँको तहीँ छ।
सानो चिजको महत्त्व ठुलो हुन्छ। त्यसैले ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु, भगवान प्रतिको श्रद्धा भाव भक्ति मार्ग कहिल्यै पनि टाढा नबनाउनु है त महाराज। आइसकेपछि केही न केही ज्ञान प्राप्ति त पक्कै हुने हो। एक दिन बडा अचम्म भएछ। के भएछ भने थाहा छ नि, भनेकै छैन अहिले त के थाहा हुने। एउटा घरमा श्रीमान श्रीमती सम्पन्न, ठुलो महल, तर त्यो घरमा चोरले आँखा झिमिक्कै गर्न नदिने। त्यही घरमा आज सन्तान पनि छैनन्, श्रीमान श्रीमती दुईजना। चोरले मौका छोप्छ, आएर ताल्चा फुटाएर लगेर श्री सम्पत्ति लुट्छ, तर जति लुटे पनि त्यो घरमा सकिनेवाला छैन। भगवानको त्यति अघिल्लो जन्मको फल बर्सिया छ। श्रीमान चाहिँ धर्मकर्म त्यति नमान्ने, श्रीमती चाहिँ धर्मकर्म असाध्यै मान्ने। जहाँ कथा हुन्छ त्यहीँ कथा सुन्न जाने, जहाँ भगवानको सत्सङ्ग हुन्छ त्यहीँ गएर आनन्दसँग सत्सङ्ग रमाउने, जहाँ भजन कीर्तन हुन्छ त्यही भजन कीर्तनमा गएर आनन्द लिने। श्रीमान चाहिँ जान नमान्ने, त्यस्तो पो रहेछ, मान्दै नमान्ने। अनि गाउँमा यसै गरी भागवतको आयोजना भएछ, ध्यान दिएर बुझ्नु होला। आज श्रीमतीज्यू जानुभयो, कथा सुन्नुभयो, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन बित्यो महाराज। छैटौँ दिनको दिनमा श्रीमानलाई पनि जाउन हजुर भनेर जबरजस्ती आज श्रीमतीज्यूले पण्डालमा लानु भएछ। किन? कथा सुन्न। सन्तान नहुनेको सन्तान हुन्छन् भन्ने कथा श्रीमतीज्यूले सुन्नुभयो। ए हजुर, हाम्रा पनि त सन्तान छैनन्, घरमा चोरले बिगबिगी मचाउँछ, जाउँ न एकछिन गएर कथा सुनौ। आज छैटौँ दिवसको दिनमा श्रीमान पनि जानुभएछ कहाँ? भागवत यज्ञमा कथा सुन्न। 10 मिनटभन्दा बस्दिनँ है भन्दै गएको छ। लौ लौ बरु 5 मिनट बस्नु, तर एकछिन सुन्नु, गुरुले कति मिठो कथा सुनाउनुहुन्छ, कति आनन्द छ त्यहाँ। लौ त लौ भनेर गएको थियो, गएर पण्डालमा थपक्क बस्यो पनि श्रीमतीज्यूको साथमा। गुरुदेवले मिठो कथा सुनाउँदै सुनाउँदै जानुभयो, तर गुरुको एउटा थेगो रहेछ। कथा भन्दै भन्दै गएपछि उपरवालालाई थाहा छ भन्नुहुँदो रहेछ। उपरवाला भने माथि ईश्वरलाई होइन त नि, उपरवालालाई थाहा छ भन्नुहुँदो रहेछ। श्रीमान चाहिँ विरक्त माने, हे तिम्रा गुरुले के न कथा सुनाउँछन् भने खालि उपरवालालाई थाहा छ, उपरवाला त्यो त जसलाई थाहा छ, माथिका भगवानलाई थाहा छ त जसले नि भन्छन् यो यहाँ आउनुपर्छ सुन्नु। यता पनि कानले उपरवालालाई थाहा छ, यता पनि कानले उपरवालालाई थाहा छ, त्यही उपरवालालाई थाहा छ भन्दा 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 10 मिनटको समय भित्र श्रीमान भुरुक्क उठेर घरतिर हिँड्यो। श्रीमतीज्यू पनि पछि पछि आउनुभयो। घरमा पुगेको त गेटको तालचा फुटाइसकेछ चोरले। ल बुढा हेर तालचा फुटाएछ नि चोरले भने उपरवालालाई थाहा छ भन्छ श्रीमान। अझै कण्ठ भएको थियो। भित्र गएको हो, उता दुईटा चोरहरू रहेछन्। बाहिर भाग्छु भन्दा भन्दै भाग्ने समय नै पुगेन, घरबेटी आइपुगिहाले मालिक मालिक नि। अब कहाँ जाने के गर्ने, बाहिर निस्क्यौँ च्याप्प समाउँछन्, यहीँ बसिरहँ पनि समाउँछन्, उपाय के हो? दुईटा चोरले विचार गरेछन्। एकछिन लुक्न पाए त यी दुईजना श्रीमान श्रीमती भन्दा चौकीतिर जान्छन् निवेदन दिन, त्यही मौका हामी भागौँला। विचार गरेछन् लुक्ने कसरी। यसो हेरेको कोठामा पलङ रहेछ, अर्को साथीले जुरुक्क पलङ उचाल्दियो, अर्कोलाई ल मुनितिर जा भनिदियो। एउटा साथी पलङ मुनि लुक्यो, फेरि निसासेर मर्ला भएर अलिकति घर तानिदियो। एउटा साथी पलङ मुनि, अर्को साथीले विचार गरेर लौ न आउने बेला भइसके कोठामा म कहाँ लुकाउँ भनेर हेरेको कोठामा यसो हेरेको त माथि सिरक डसना पट्याएर चाङ राखेको छ। यही हो मौका। बेडको सोमा चढेर उफ्रेर दराजमा माथि गयो अनि त्यही सिरक डसनाभित्र लुपुक्क सुतेर बस्यो। दुईटा चोरहरू, एउटा पलङ मुनि एउटा दराजमाथि लुक्यो। अब घरमा श्रीमान श्रीमती त्यही कोठामा पुग्नुभयो। लौ न हजुर दराज पनि खोलेछ ल भसक्कै पारिगयो नि भने श्रीमान के भन्छ, उपरलाई थाहा छ। यो बुढा दराजको भित्री सेपमा त खोलेन कि म हेर्छु, भित्री सेपमा हेरेको त्यो पनि खोलेछ, ल बुढा भसक्कै पारेछ सुन चाँदी हिरा मोती त भने।
अब के गर्ने, के गर्ने, उपरवालालाई थाहा छ। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, पाँचैचोटि उपरवालालाई थाहा छ, उपरवालालाई थाहा छ भनेपछि अनि त्यो माथि लुक्नेवालाले यसो विचार गरेछ, उपर भनेको माथि, मलाई त देख्यो के हो, यताबाट सिरकले तानिया छ, यताबाट डसना तानिया छ, लुकिया छ। ल बुढा अब जाउँ न प्रहरी चौकीतिर निवेदन दिन जाउँ भनिए, छोड्दै उपरवालालाई थाहा छ भनिएको थियो। दराजमाथि लुक्ने उपरवाला भने माथि माथि लुक्नेले विचार गर्यो मलाई त देखेर मरिहालेछ, म एक्लै किन समाइने, अब त्यसलाई पनि समाउँछु। अनि भुत्रुङ हाम फालेछ दराजमाथिबाट सिरक फालेर, कति उपरवाला उपरवाला भनेर निचेवाला नि छ, अर्को खाटमुनि नि लुकिएछ, पलङ मुनि नि छ, मलाई मात्र समाउने। जुरुक्क पलङ उचालिदियो अनि पलङ मुनिको निचेवालालाई पनि आज च्याप्प समाते श्रीमान श्रीमतीले दुई चोरलाई च्याप्प समातेर अब प्रहरी चौकीमा लैजान्छौ भन्दा ती दुईटा चोरले भनेछन्, हजुर तपाईँको घरमा आजसम्म चोर्ने हामी नै हौँ, विवाह योग्य उमेर भएको छ, समाजमा बदनाम नगरिदिनु होला, आजबाट झुक्किएर पनि तपाईँको घरमा चोर्न आउँदैनौँ, तपाईँको श्री सम्पत्ति सुन चाँदी हेरामोती सबै फिर्ता गर्छौँ भनेपछि अहिले श्रीमान श्रीमतीले ल हुन्छ भने श्री सम्पत्ति फिर्ता लिगे, दुईटा चोरलाई त्यहाँबाट घरमा पठाइदिए। त्यही दिनबाट त्यो घर सुरक्षित भयो, त्यही दिनबाट त्यो घरमा चोर भनेपछि कहिल्यै पनि प्रवेश गरेन। आज श्री सम्पत्ति पनि प्राप्ति भए चोरेको। कारण के त भन्दा एउटै थाहा थियो, उपरवालालाई थाहा छ, गुरुले भन्नुभएको शब्द कण्ठ थियो। कथा नै नसुन्ने व्यक्ति श्रीमतीको ढिपीमा भगवानको लीला चान्चुन्छ। गएर 30 सेकेन्डमा गुरुले भन्नुभएको त्यो शब्द सुन्दा आज चोर समातियो। अनि श्रीमतीज्यूले भन्नुभएछ, ए बुढा हजुर, देख्नुभयो भगवानको शक्ति, देख्नुभयो भगवानको लीला, मलाई तिमी किन गएको गाली गर्नुहुन्थ्यो, किन दुई चार पैसा दिएको भन्नुहुन्थ्यो नि, भगवानलाई दिएको घाटा हुँदैन, मैले 2000 दान दिएको थिएँ, यहाँ दसौँ लाखको सुनचाँदी फिर्ता भयो। भगवानलाई दिएको घाटा हुँदैन। भगवानको मन्दिरमा गएर बसेको भगवानले भक्तलाई घाटा बनाउनुहुन्न। आज भगवानको मन्दिरमा 10 मिनट गएर बसेका थियौँ, चोरले दसौँ लाखको लगेको थियो, आज भगवानले फिर्ता गराइदिनु भयो। त्यही भएर अब भोलिको एक दिन बाँकी छ, मसँग बेलैमा कथा सुन्न हिँड्नुहोस् भने श्रीमान भन्छ, मुइया तिमी त कति ज्ञानी, आजबाट जहाँ कथा हुन्छ तिमी बुझ, म पनि सँगै कथा सुन्न जाने हो। भगवानको भरोसा नै रहेछ संसारमा। भगवान ईश्वरको कृपा बिना जगत संसार सबै अन्धकार छ। जे गर्ने गराउने ईश्वरले संसार देख्नु भएको छ, हामीले नदेख्ने ठाउँमा ईश्वरले संसार छर्लङ्ग चाल्नु भएको छ, निकाल्नु भएको छ। त्यसैले भगवानको कृपा रहेछ, भगवानको भक्ति सबैभन्दा ठुलो रहेछ भनिकन श्रीमान चाहिँ आजबाट भगवत भक्तिमा लाग्यो। कारण के भन्दा सत्सङ्ग, अध्यात्म चिन्तन, राम्रो सङ्गत, पवित्र ठाउँमा गएर यात्रा गर्नु, पवित्र ठाउँमा गएर बसोबास गर्नु, त्यसमा पनि भगवान 33 कोटी देवताको वास भएको ठाउँ, जहाँ यज्ञ हुन्छ त्यहाँ भगवानको स्वयं अवतार भएको ठाउँ। चोर समातियो, कारण के? भागवत कथा। त्यही भएर आउनु, यहाँभन्दा पहिला केही हराएका छन् भने पनि प्राप्ति हुन्छ है, भगवानले पालै पालो फिर्ता गराइदिनुहुन्छ। बोलो राधे राधे। दुर्गे भवानी भजन गाउँछौँ हे आमा नानीहरूलाई। दुर्गे भवानी दुर्गे भवानी भजन गाउँछौँ हे आमा। जय हो।
हरि।
शिवजी त अयोध्यामा राम
हे राम नाम जपे मिल्छ वैकुण्ठको धाम, राम नाम जपे मिल्छ वैकुण्ठको धाम, हरि हरि बोल दिल खोला।
सबलाई राम्रै होला,
हरि हरि बोल दिल, हरि हरि बोल दिल खोला,
तिमीलाई राम्रै होला,
हरि हरि बोल दिल खोला,
तिमीलाई राम्रै होला,
हरि हरि बोल दिल खोला। हरि बोल। सबैले तालीले सेवा प्रदान गरौँ। आहा।
हरि तिमीलाई राम्रै होला, हरि हरि बोल दिल खोला, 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 दिल खोला।
हरे जन्मेपछि मुक्ति हुन राम नाम,
मुक्ति हुन राम नाम चाहिने,
हे भागवतमा भजन गाउँदै राम जप्न पाइने,
भागवतमा भजन गाउँदै नाम जप्न पाइने।
राम हे पाप लाग्ला नि मन बाँधे,
बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे।
हे पाप लाग्ला नि मन बाँधे, जय हो।
हरि बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो
राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे पाप लाग्ला नि मन बाँधे, बोलो राधे राधे
राधे राधे बोलो राधे राधे
हरे कैलाशको झिल,
शिवजीको दर्शन,
हे शिवजीको दर्शन गरे सबै पार तर्छन्, शिवजीको
शिवजीको दर्शन गरे सबै पार तर्छ।
हे शिवजीको फुलबारी, बेलपत्रको भारी, शिवजीको फुलबारी, बेलपत्रबारी, बेलपत्रको भारी, शिवजीको फुलबारी, बेलपत्रको भारी, शिवजीको फुलबारी,
शिवजीको फुलबारी, बेलपत्रको भारी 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 शिवजीको फुलबारी, फुलबारी।
अरे शिवजीलाई बेलपत्र, शिवजीलाई
शिवजीलाई बेलपत्र, रामजीलाई फुल,
ए जन्मेपछि रामकृष्ण कहिले नै नभुल।
जन्मेपछि रामकृष्ण कहिले नभुल।
ए वैकुण्ठमा तरिन्छ,
अवश्य तरिन्छ,
वैकुण्ठमा तरिन्छ, वैकुण्ठमा तरिन्छ, अवश्य तरिन्छ, वैकुण्ठमा तरिन्छ,
अवश्य तरिन्छ,
वैकुण्ठमा तरिन्छ, अवश्य तरिन्छ, वैकुण्ठमा तरिन्छ। हो कि होइन हजुर? जय हो। वैकुण्ठमा तरिन्छ, अवश्य मरिन्छ, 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 वैकुण्ठमा तरिन्छ, तरिन्छ। वैकुण्ठ निवासी भगवानको
जय हो।
ल वैकुण्ठ तर्ने नि पक्का भयो त बसौँ।